नमस्ते, म अहिले मकवानपुर गढी, मकवानपुर गढी सैलानीहरू फोटो खिच्दैछ आफ्नो। सब मिथिलेश जाउँ। हेर्नुहोस्, ल हेर्नुहोस् गढीको। पहिला हाम्रो भोले बाबाज्यू पनि त तपाईँको सैनिक नै थियो, मेन त्रिशूल सिर्शुल लिएर आफ्नो कैलाश पर्वत, आफ्नो पर्वतको रक्षा कसरी गर्ने, पुरा ब्रह्माण्डको रक्षा कसरी गर्ने, उहाँ नै सैनिक नै हो एउटा। हेर्नुहोस्, हामी गढीमा आइपुगेको छु। कस्तो रमाइलो ठाउँ छ यहाँ, ऐतिहासिक नेपालको हाम्रो पृथ्वीनारायण शाहजीको ससुराली। कहिलेकाहीँ पृथ्वीनारायण शाहजी घुम्दै घुम्दै आफ्नो देशलाई अवलोकन गर्दै गर्दै रैतीहरूलाई यहीँ ससुरालीमा दिन बिताउँथ्यो। यहाँबाट आफ्नो देशको जनता प्रजालाई एकदम निगरानीमा गर्थ्यो। को खाए छैन, को भोकै छ, को कस्तो छ हेर्थ्यो यहीँबाट। हेर्नुहोस्। आउनुहोस् हजुरहरू पनि, काठमाडौँबाट नजिकै छ, त्यति टाढा छैन। इन्डिया त जान्छ मान्छे घुम्न, त्यो त हाम्रो नेपाल नै हो। 70 किलोमिटर मात्र काठमाडौँबाट, सातो बाटोबाट ठिङ्गन भएर आउनुहोस्। ठिङ्गन भएर तपाईँको ठ्याक्कै यहीँ पुग्छ, मेन गेटमै तल। ल हेर्नुहोस्, पृथ्वीनारायण शाहजी। ओहो, शालिग हेर्नुहोस्, औँला ठहराएर पुरा नेपाललाई एकीकरण गरेको उहाँ। ससुरालीमा पनि यस्तो छ दमदार, हेर्नुहोस् स्ट्याचु। आहा, दमदार स्ट्याचु। एउटा औँला देखाएपछि त उहाँलाई चिनिहाल्छ। हो, उहाँ नै हो पृथ्वीनारायणजी, हाम्रो राष्ट्रपिता ज्यूलाई साष्टाङ्ग दण्डवत प्रणाम, मुरी मुरी नमन। ल हेर्नुहोस्, यहाँबाट नजारा हेर्नुहोस् न, तपाईँको भ्यू कस्तो भ्यू छ। यो त वरिपरि पुरै पहिलाको गाउँै थियो नि त पहिलादेखि नै। चारैतिर त अब डाँडा काँडा खोला खप्चा सबतिर त बासिन्दाहरू एउटा दुइटा बस्थ्यो, गोरु गाई चराउँथ्यो, आफ्नो जीवन प्रवाह निर्वाह गर्थ्यो सब छ। अहिले हेर्नुहोस्, अहिले त डेभलप भइसकेको छ। ल हेर्नुहोस्, तर आउनुहोस् हजुरहरू पनि अवलोकन गर्न। हिस्टोरिकल प्यालेस, नेपालको हिस्टोरिकल। अब उता सिन्धुली गढी जानुहुन्छ, उता पनि बाटोमै छ सिन्धुलीको माथि। यता पनि आउनुहोस् मकवानपुर गढी, यो पनि बाटोमै छ। यो ठिङ्गनको र हेटौडाको बाटोमा छ। त्यो चाहिँ खुर्कुट र सिन्धुली बर्दिवासको बाटोमा छ, फरक यति छ। ल अब लागौँ गन्तव्यतिर, अब काठमाडौँ लाग्ने। ल हात्ती हेर्नुहोस्। ल हस् त, thank you very much, नमस्ते। मिथिलेश जी कहाँ तल गइसक्यो। ल ल ल।